ए मासु सुँग्दै मासु खाने।
मान्छेहरू त खुट्टा धोरै पुरै खुट्टाकै पानी तर खान्छ। कसरी भाइ कसरी बुढाको आयु मात्रै बढाएर हुन्छ त, आफ्नो आयु बढाउनु पऱ्यो नि त साथीहरू।
आफू चाहिँ आयो घटाउने त्यो रोग लागेर के के बिरामी भयो भने त बुढोले अर्को खोज्छ, आफू चाहिँ
आफू चाहिँ माथि गयो ल भन्ने। ए भाइ खाजा खाजा न।
खै खाजै खा मात्रै भन्छ, दिँदैन फेरि के खाने हो र? होइन करले मिठो मिठो भनी भनी खाइदिन्छ, डेली चाउमिन खुवाउँछ यार।
अब यार तैँले मिठो भनेर खुवाएको नि।
केएफसी खाने, केएफसी खाने भने। Hello everyone, welcome back to our YouTube channel. म चाहिँ ट्रिज कपल हाउसमा आउँदैछु आज चाहिँ होइन। धेरै दिनपछि ट्रिज कपल हाउस आइपुगेको छु। भान्जा भान्जीलाई नभेटेर धेरै दिन भयो, आज चाहिँ फाइनली भान्जा भान्जीसँग हाम्रो भेट हुँदैछ।
A few moments later.
स्वर्गमा आएको जस्तो आश भइरहेको छ। कान यसले होइन, कान अर्कैले सफा गरेको, यसले चाहिँ कपाल मात्रै। ओ कान पनि बिरबिरायो। एरो भान्जो एयरबड ल्याएर यसो कान पनि सफा गरिदियो। बाबा कानमा फोहोर छ कि छैन हेर त, त्यो कानमा फोहोर छ कि छैन हेर, तेरो कानमा फोहोर छ त्यहाँ, त्यहाँ हेर त फोहोर छ, कान बुची छ कि छैन हेर न।
कति पछि मामा आएको साथीहरू, मामाको यहाँ कान सफा गरिदिरहेको छ भान्जाले। यहाँ मामाले माया पनि गर्दैन त।
ल बाबालाई फोहोर छ खै त सफा गरिदियो न।
कपाल कोर्दै खोइ त, कपाल कोर्दा खोइ हो मामा, कपाल कोर्दियो
त्यसले होइन आहा फुटाइदियो, कपाल राम्रोसँग मिलाइदियो ल, ह्यान्डसम बनाइदियो ल, टक्क बाटोमा केटीहरू फर्की फर्की हेर्ने खालको बनाइदियो है। भयो ल, माया गर नि त, म बिग मार्ट लान्छु छिटो नगर्ने ल। त्यसो भए
मामा, एक्लै गरेर मामा उको दिइहाल्छ डेढ भाइ जुस खानु।
आऊ जाऊ दिवास बिग मार्ट, मलाई त पत्याएर आऊ दियास छ। कायस जाने भयो, कायसले माया गर्ने, जाने कि नजाने? कायस जाने कि नजाने? ल माया गर नि त, ल छिटो। हस् भने फेरि अहिले छिटो लु। होइन यहाँ गालामा माया गर। कस्तो भएको थियो यता चाहिँ कसले गर्छ? यता दियास गरिदियो ल छिटो, दियास गरिदियो यता हो, यता दियास गरिदियो बाहिर नगर्ने छिटो बिगमार जाने त उठ्यो छिटो आउन हो।
कता चत्तरी छ यो।
ओ दियासमा जाने, कायसमा त जाने, के खाने त? बाम खाएन अघि, बाम खाइसक्यो भयो जाने। आयो धेरै दिनपछि यहाँ भाजा भाजी भाटा आएको, भाजी त सुतिरहेको रहेछ, भाजाहरू रहेछ। भाजाले मेरो 100वटा फोटो खिच्यो होला है। कतिवटा फोटो खिच्यो बाबाको घरमा? कतिवटा फोटो खिच्यो? तिम्रो यो गुइयो फोटा उता लग। तिमी आज नुहायो कि नुहाएन?
हिजो नुहाएको भन न हिजो नुहाएको भन न।
कहिले नुहाएको तिमी? आज नुहाउने हो? फोहोरी भएको नि त तिम्रो। यो को यो साँच्ची यो को दादु कान्छी हो? यो चाहिँ कान्छी बहिनीको यसको बिचरा। Bye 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 bye.
तिमी पनि जाने, तिमी पनि जाने, you also going?
तिमी पनि जाने? आऊ दादा।
ल जाउँ न त, जाऊ जाऊ।
What happened? क्यों करा रे भाइ मेरो बुढीको?
ओ मामालाई के भन्छ, अर्को काई पिकमा जान्छ अनि उहाँ नलग्यो त्यही भएर।
तिमीलाई लगेन छोरो, यस्तो भेदभाव गर्यो तिमीहरू।
तर भाइ भेदभाव नगरे मेरो छोरालाई।
अहिले
नजाने त अनि भाउ खोजीलाई के गर्ने?
डला
आऊ छिटो जाने भने।
जाऊ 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 मेरो छोरा।
तेरो साइकल चाहिँ त्यहीँ छोडेर आऊ, तेरो साइकल त्यहीँ छोडेर आऊ।
चप्पल लगाइदियो कापे, चप्पल लगाइदियो मेरो छोरालाई। यो कालो चप्पलको भाइ एउटा चप्पल बाहिर देखाएको थियो, एउटा यहाँ बाहिर देखाएको थियो एउटा।
यो तेरो चप्पलै छैन।
साँच्चीकै जाने
साँच्चीकै हो कि खालखाल हो गाइजहरू?
के हो?
भाइ धनी भएर फेरि जहिले भान्जा लुकाइराखे दिदीहरूलाई पनि लुका नि त कहिले त्यस्तो
भान्जाले भोलि भान्जा भोलि पर्सि कमाएर मलाई दिन्छ नि त त्यता।
है, आश गर्दा रहेछ नलगे
ब्याजसहित मैले कपीमा टिपेर राखेको छु।
ला कपीमा लेखेर राखेको अरे।
ए भोलि पर्सि भाइ अब अमेरिका जान्छ, अन्त तँलाई आइफोन किनेर ल्याइदिन्छ,
आइफोन त मैसँग छ, अरू नै किनेको अहिले।
ल्यापटप किनिदिन्छ। ल
खै तिम्रो एउटा चप्पल चाहिँ कसले लगाइदिन्छ?
बाहिर छ भाइ, बाहिर साँच्चीकै जानु भएको छ नि।
बाहिर हो। ए भाइ कापे पैसा दिएर पठा न, के यसो खाने पनि भयो, खानेकुरा यसो केही नयाँ हेरेर।
के किन नयाँ चाहिँ के छ भगवान्,
ला डला मामा दादा जानुभयो। ल जाउँ न त, जाउँ त, जाउँ, तिमी पनि जाउँ न त, जाऊ। मेरो छोरा पनि लगिदियो भाइ कापे।
तिम्रो त यहाँ के भने त चाहिँ
चप्पल लगाइदिनु चप्पल।
साइकल पनि लाने? आमा साइकल हुन्न, मामा बेगमा गएको जो गो।
मामा भागिसक्यो कफी उहाँ फन गर्दै बस।
दादा गइसक्यो, आउन दादा गइसक्यो, आउन छिटो छिटो छिटो।
नानी
म त बोक्न सक्दिनँ, दुई दुईजनाले हिँडेर जाने हो मात्रै।
हिँडेर दुइटैले हिँड न, दुइटै हिँड्छ।
दुइटै हिँड्छ।
दुइटै हिँडेर जाने।
यो बोक्ने जस्तो भनेको भाइलाई लिएर जानु, भाइलाई पनि लाने रे। अब को लानु पऱ्यो फेरि?
यसलाई पनि सब बोकेर जान्छ भाइ, साइकल पनि लाने रे, त्यो बन्दुक सन्दुक सब सब बोकेर हिँड्छ फेरि।
ओ भाइ तिम्रो चोर्दैन त
के लाने?
कसलाई लाने?
साइकल लाने रे। साइकल हुन्न बेटा, हुन्न।
साइकल हुँदैन, साइकलमा चढेर जाने होइन। के भनेको
साइकल लाने रे के?
गड यार, इतना पागल बनाता बे।
तेरो छोरा चाहिँ सम्हाल्नै सक्दिनँ म त।
त्यो अनि ढन्ना पनि लिएर खाट पनि लिएर
कहाँ चढेर जाने? यो त हालिसकेको छ। के हो
आची साइकल साथीहरू बस्ने सिटै निकाल्छ यस्ताहरूलाई साइकल किनेर।
अब नयाँ घरमा चढेर बाटोमा सलल्ल खेल्छ भनेको साइकलको सिटै भाँचिसक्यो चाहिँ।
सलल्ल सलल्ल अब चिकी खेल्यो भने
रोडमा गुडाएर खेल्ने ठाउँ ठाउँ के अब के
साइकल भाँच्यो।
जो कापे यसको चप्पल लगाइदियो नि काललाई,
यहीँ साइकल तोडफोड गरेको कहाँ छ फेरि साइकल?
चप्पल भित्र होला।
सबलाई सुन,
कहाँ जाने रे?
साइकल भाँच्यो अरे।
कसले भएको छ? कसले भएको छ कायो? कसले?
को हो त्यो चस्मा? तिमीलाई पनि ल्याइदिए। खोइ चस्मा, खोइ तिम्रो चस्मा, खोइ अस्तिको चस्मा खोइ।
सलल्ल पिचमा गुडाएर कस्तो भनेको त यहीँ तोडफोड गर्ने भएको त को कोलाई बोकेर जाने टाइम मान्छे पनि मान्छे नआएको।
तिम्रो यो टक्नुलाई त यहीँ छोड न यार।
तक्रो बोकेर हिँड्छ, राति सुत्दा च्यापेर सुत्छ।
कसले?
उयो नि अस्ति त्यहाँ यसलाई त कुहिसक्यो।
उसले पाए उसले, उसले पाए उसले, कायोले पाए कायोले, दिइहाल्छ पाए दिइहाल्छ रे।
कहाँ राजभरे
जसको शक्ति उसकै भक्ति।
कहाँ चाहिँ बिचरा।
त्यहाँ खुट्टा
लगाइदियो नि बिचरा मेरो छोरा, लगाइदियो नि काबे,
अरे गोरु यो भित्रको बाहिर लुगा पनि खोल हौ, गर्मी भयो।
हेला। त्यो यस्तो भयो क्या त्यो त।
काबे बाहिरको लुगा पनि खोलिदियो गरिब
भित्र कस्तो क्युट लुगा ला, यो लुगा खोल्ने अब तेरो छोरा खोल्न पनि मान्दैन फेरि भनेको मान्दैन।
मान्छ हो मेरो छोरा, ज्ञानी छ बिचरा।
त्यो त भोटो मात्रै छ त।
गर्मी भयो छैन खुट्टा ला
कुठा
यस्तो बाटो लुगा लाएर भित्र पसिनै जमिसक्यो।
कायो मामालाई धेरै चुना नलगाओस्।
यस्तो लुगा
मामला धेरै बिचरा घाइते छ है घाइते।
एकदम सस्तो सस्तो 100मा 4-5 वटा खालको है। त्यो चाहिँदैन
भाइ तपाईँले खोल्ने बाहिर खोल्नु, भित्रको खुट्टा पनि लाउने सेमसङ छ दाजुभाइको सेमसङ लुगा छ।
मलाई पनि किन्देऊ न यस्तो नयाँ नयाँ लुगा लगाउने बेला तिमीहरू मात्रै लगाउने,
मामाले नसक्नु के रहेछ?
खाने बेला मात्रै सबै लगाउने।
मेरै लाउनु भन कायो भाइ, बाटोमा सु गर्छ होला बुढालाई, सु पनि गराउँदैन एक लट बाहिर यसो गन्ध फैलाएर अब
कहाँ
ल जाऊ
टाक लगाइदियो नि अगाडि, टाक लगाइदियो नि काबे।
के नानु नानु ऐ ऐ ऐ
बुढाहरू जाओ 5 मिनट भने पनि शान्ति हुन्छ यसो भएर।
ताकै हाल्छ त्यहाँ जाऊ भाइ। पसिना आएर त गुरेको पुरै पसिना भ्यात्तै पसिना।
ऐ
जब घामले सुक्छ जतिको गो फास्ट।
जो सानो जो मेरो छोराले आज केही खाएको छैन है साथी त, आज दुइटैले केही खाएन।
ए यार चुप चुप नगर न,
भाइ भाइ चिसो अनि गुलियो।
चिसो गुलो is banned है भाइ।
चिसो र गुलियो किनिदिनु रे। ल जाउँ नि त, हिँडेरै जाउँ। ल तिमी बोक्छु नि त, जसले नानु बोक्यो त्यसलाई बोक्दिनँ भयो।
ल दाजुभाइ नै हिँडेर जाऊ, ल दाजुभाइ नै हिँडेर जाऊ त, दाजुभाइ नै हिँडेर जाऊ।
नानु तिमी नानु बोक नि त। ए तिम्रो धकाल धकाल उता धकाल।
साइकल लिएर जानु त बिगमाटो मान्छे के किनेर लाने?
त्यसो भए तिमी साइकलमा आऊ, म हिँडेर।
उसलाई एउटा तिमीहरू के छोड्न चाहन्छौ भन त, तिमीहरू एउटा छोड्न पनि नचाहने, जान पनि मन लाग्ने, के हो यस्तो मन पापी, आहा लोभी मन पापी भने जस्तो भयो त।
टाक मिटाइसक्यो
के अहिले आएर के हो के
निस्किसक्यो यार,
दुईजना लेफ्ट राइट गराऊ, लेफ्ट राइट।
हो?
जाऊ हिँडेर जाऊ।
म त बोक्न सक्दिनँ, म त एकदम कमजोर अवस्थामा छु अहिले, टिकट लगाएर बाटै ढल्छु।
होइन दुइटालाई यसो च्याप्टर तलसम्म अनि दुइटालाई हिँड न, अनि हिँड्छ।
ए बजरङ्ग बली
बजरङ्गबली सास मलाई तलसम्म मेरो सास जोगाइदेऊ भगवान्।
सास आएर आयो कि नै।
आयो
Bye guys.
1-2 घन्टा होला है भाइ जस्तो।
भइसक्यो। जाउँ ल, ल यो एउटा समलाई समाउ न। ल जाउँ। हुँदैन? ए तिमी यो समाउ नि त, एउटा यो समाउ नि त। अब आएर ल भाइ समाउँछ, भाइको हात समाउ ल। ल भाइको हात समाउ, तिमी यो समाउ नि त, यो सानो समाउ। ए ल यो समाउ, यो समाउ, कुन समाउने? जम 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 दिया जम। ल माथि पुगिसक्यो काइन्स। के हो तिमीहरूको यहाँ पार्टी चलिरहेछ?
नि त, यहाँ सबैजना भनेको मान्नु पनि पर्यो होइन, गर्नु आमाले
के हो पार्टी चलिरह?
अब सबैजना भनेको मान्ने बानी छ।
भागो रे भागो, जल्दी भागो।
अब गर्नु होइन, सिन्दुर हिजो अस्ति कसले भन्दै हुन्छ कमेन्टमा, सिन्दुर
ल्याऊ, पिरो हुन्छ भन। ए
हुन्छ सानो
लाएको रे पिरो भनेर
हुन्छ।
भन्नुभएको थियो। मैले आज लाइभमा हेरेको, म ज्ञानी म
अर्को पिरो नभएको चाहिँ देऊ त नानुलाई, पिरो नभएको देऊ।
भगवान् खोज्दा भेट्छ तर म खोज्दा भेट्दैन नि साथीहरू, त्यस्तो कस्तो हुन्छ।
दुईजना चाहिँ मस्त पार्टी गरिरहेको रहेछ, हामी चाहिँ उता टिकटक बनाउनु व्यस्त, यता पुरा पार्टी भइरह, यता ऊ आफ्नै दुनियाँमा भ्लग
किन
शान्त भयो भने
बनिरह।
आए भ्लगर भाइ आए है साथीहरू,
शान्त
कुन मिठो छ काइम्स? कुन मिठो हो? त्यो मिठो त पिरो हो, उ त्यो दियान्सवाला मिठो छ। कुन मिठो? मैले किन्ने होइन, उसैको चोइस हो। अब दाइले जे बोके भाइ पनि त्यही बोक्ने।
मामाले किनेको चाहिँ
एक राउन्ड घुम्यो अनि त्यही खाने रे, अनि के गर्नु त? हो क्या भन त, फेरि पत्याउँदैन तिम्रो मम्मीले। प्रमाण भनिदेऊ, तिमीले चुज गरे कि मामाले किनिदिया? मिठो छ?
बेबी मलाई पनि देऊ न छोरा, मलाई पनि देऊ, ममालाई देऊ, ममालाई पनि खानु मन लाग्यो।
खुवाइदिन्छ दियान्सले, खुवाइदिन्छ। खुवाइदेऊ त, अघि त मलाई खुवाइदिइरहेको थियो
बेबी मामुलाई देऊ न छोरा, देऊ, ममालाई पनि खानु मन लाग्यो तिमीले खाएको देखेर। देऊ छोरो,
देऊ न हौ, देऊ आफ्नो मम्मीलाई पनि देऊ।
मेरो ज्ञानी बच्चा हो नि त, मामुलाई दिन्छ, मामुलाई नदिएको केही खाँदैन मेरो छोराले।
शान्ति पारिसक्यो केही
हो र भने।
देऊ, तिम्रो इज्जतको सवाल छ छोरा, देऊ, देऊ न।
खाएन। चटाक बरु मै ज्ञानी छु भन्दै पाइ म दिन्छु मेरो मम्मीलाई भन्नु।
काहीँ देऊ प्लिज, गिर्ने शान्त राख, यति पिटिक अलिकति यस्तो छ
का दियान्स देऊ न त, दियान्स त धेरै दानी हो त, मनका धनी।
साथीहरू। मलाई मेरो छोरा त मलाई दिन्छ, अरूलाई छुट्याए पनि आफ्नो जन्म दिने आमालाई छुट्याउँदैन मेरो छोराले।
देऊ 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 ममुलाई यत्रो थोरै।
देऊ बाबा अलिकति थोरै, तैँले आज आफ्नो नाक काटेर छोड्छ छोरा,
हजुर ए ए भाइको भागबाट चाहिँ झिकेर दिन्छ, आफ्नो चाहिँ दिँदैन।
आफ्नो मामुलाई दिनुपर्छ कि।
आमा कति सोधेको
ए बिर्सेर पो उठाएछु।
मम्मी त्यो माथि ओछिएको रहेछ नि प्रभु।
मामुलाई नदिएको, मामुको माया लाग्दैन?
हावा छिरोस्।
त पनि सेल्फिस भएछ है छोरा।
ओ कान्छी माया, कान्छी माया चाहिँ भर्खर उठिरहेको छ यतातिर। ले कान्छी मायाको मुख हेर, मैले हेरेपछि मुखै बिग्रिन्छ मेरो।
कान्छी लियो, त्यो एउटा त हो, त्यो छोटो एउटा कान्दो घाँस देऊ न छोरा, देऊ, एउटा त हो।
देऊ न एउटा देऊ, के खालको हो
त्यो खुट्टा बगाएर बस्ने बानी नगराउनु त्यहाँ।
ल।
पार्टी भयो तिमीहरूको भने होइन, चिसो र गुलियो नदिनु भनेर, त्यो भएर तातो तातो पिरो।
ल मेरो पुतली ल, कान्छी छोरी,
पुतली सकमा छ आज, कहाँबाट को आयो भनेर।
कान्छी छोरी ल, तिम्रो मामु स्वार्थी छैन नि त, दुनियाँ स्वार्थी भयो भने आमा कहिले स्वार्थी हुँदैन नि छोरी, के गर्नु।
रेडी हुने त भइरहेकै छ है भाइ।
अरे
आमाले आफ्नो बुढो भोकै बस्न सक्छ, आफ्नो बच्चा भोको भएको देख्न सक्दैन मारो बच्चाहरू, यस्तो छ आमाको मन, के गर्नु।
रेडी अनि किन खाएको त नि
कस्तो छ मिठो? मलाई देऊ न त, देऊ न।
यस्तो पिरो खाइरहेको कि तरकारी चाहिँ अलिकति पिरो भने स्वाँ सुँ गरेर खाँदै खाँदैन घाँस।
पिरो भयो? पिरो भइ भए पनि खाइरहेको छु, कायस त डेन्जर रहेछ त।
नचाहिने चिज त खान्छ नि, चाहिने चिज त
दियान्स पिरो भयो? अँ होइन कि यस भनेर नानुलाई देऊ नि त, एउटा दुइटा देऊ न, के हुन्छ त? देऊ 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 नानुलाई देऊ। तिम्रो दाईहरू सब लोभी छ, भोलि पर्सि तिमीलाई दाइजोमा केही पनि दिँदैन, चम्चा पनि दिँदैन। नानुलाई देऊ, नानुलाई देऊ, त्यो सेतो वाला देऊ नानुलाई। पिरो छ है? मिठो छ? मिठो छ?
पिरो के खान्छ र यो बुढाले।
गाह्रो भएन? त्यही हात चाहिँ आँखातिर चाहिँ नभाड, अहिले फेरि रुनु पर्ला। ल के हो आज त कान्छी त खुसी छ त? हो कान्छी, नानुले छोयो? देऊ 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 देऊ, thank you. के अनुहार बनायो? रिसा हो कि खुसी भयो? सो गाइस आज चाहिँ यहाँ दिदीबहिनी पुरै ग्रिन टी खाएर स्लिप भएर चिलिम हुन थालिसक्नु भयो होइन, त्यही भएर चाहिँ यहाँ दिदीबहिनीको के भन्छ अरे बडी स्लिम हुनुको राज,
साथीहरू अब धेरैजना सोधिरहनु भएको थियो नि त, दिव्या रानी के गरेर रानी भयो
खरानी दलेर रानी भएको।
अनि अब रानी कसरी भयो भन्नु। यो खाएर हेर्नु त साथीहरू, म ग्रिन टी खान्छु।
मासु भात खान्छु।
दुई ताल मासु भात पनि खान्छु।
मासु पायो भने दुई थाल भात खानुहुन्छ होला हजुरहरू, म त थोरै खान्छु। त्यही भएर यस्तो स्लिम रानी चटक्क भएको हो साथीहरू होइन। अनि म त अब
त्यो मासु भात पचाउन चाहिँ यस्तो पनि खानुपर्छ कि मुख नमिठो।
खासमा त्यो खानेकुरा खाइसकेपछि यो ग्रिन टी खायो भने चाहिँ बडीमा धेरै फ्याट बढ्दैन कि,
या
या डक्टर हुनुहुन्छ
मजाले डाइजेस्ट हुन्छ। आनन्दले टोइलेटमा जाने आनन्द हुन्छ।
दुई ताल मासु भात खाने टेन्सन नलिकन ग्रिन टी खाने।
साथीहरू, यस्तो हो कि साथीहरू। अब म भन्छु है त गाइजहरू, यसको रहस्य चाहिँ के हो भने अब हजुरले दुई थाल मासु भात खानु भए पनि मुख मिठो भइरहेको हुन्छ नि त। अब ग्रिन टी खाएपछि मुख नमिठो हुन्छ त्यो।
ए मासु सुँग्दै मासु खाने
ल म अर्को मेन पोइन्टमा गएँ जाउँ न त होइन साथीहरू। खास कुरा के हो भनेदेखि साथीहरू होइन,
काहीँ स्लिम हुनुको राज पनि यही हो, खाएको खाएछ।
नखा भन्छु, रोक्दै रोक्दै
कहाँ एक सुर्पी हाल्थ्यो नि त,
सुपी हाल्नु छोरा।
एक सुरुप खाइदियो।
बच्चाहरूले खानु हुँदैन, टु मच कडा छ यार यो त।
साथीहरू म सिरियस टपिकमा गएँ ल, अब के गर्नु, मजाक गरौँ नगरौँ,
मासु खाउ खाउ लाग्छ भने चाहिँ यो खानु, यहाँ मासु खाने मलाई मुख तितो हुन्छ नि त।
खानै मन लाग्दैन। मेन भनेको चाहिँ अब यो ग्रिन टी चाहिँ हामी प्रायः खाइरहन्छौँ कि साथीहरू, दिनमा एकचोटि, कहिले दुईचोटि, भ्यायो भने तिनचोटि पनि होइन, कहिले चिसो भयो भने चाहिँ खानु।
अरूले बनाइदियो भने चाहिँ चारचोटि पनि खान्छ।
आफ्नो जाँगर त चल्दैन साथीहरू, एकचोटि भएर चल्दैन। अब कापीले कहिले बनाएर दिइहाल्यो भने चाहिँ खाइन्छ होइन।
साथीहरू यो ग्रिन टी मै हो बनाउने, उहाँलाई त यस्तो जाँगर चल्दैन, ल्याएर हातमा टपक्क राखिदिन्छु खाइहाल्ने हो, नत्र भए त दिव्या यस्तो बनाउनु जाँगर खासै चल्दैन। के गर्नु, दुब्ली हुन चाहिँ मन लाग्छ, फेरि राम्रो हुनु मन लाग्छ, राम्रै हुन्छ जस्तो लाग्छ, खा भनेर पनि दिइहाल्ने, नत्र भए छैन। सिल्लै सिल्लै
गाईको मुख मुखमा लाएर पनि लाउँछ होला हौ कापे त्यो साथीहरू।
बाघ
गाईको मुत त कम त राम्रो हो, के भन्छ गौत हो गौत।
त्यति साह्रो छ कापे। ए त्यो त जलको हो त, त्यो त मान्छेले खान्छन् पनि। अब त्यो त अब
तपाईँले खायो होला न्वारनको बेला के के को बेला कति खुवाइरहेको हुन्छ,
म चाहिँ खाइनँ, गाउट हुन्छ नि त्यो
खाएर खायो होला नि।
खाएन। खा जस्तो म त खा जस्तो मात्र गरिदियो, खानु चाहिँ खाएन।
मैले नि ए गरेँ यस्तो गरेँ
मान्छेहरू त खुट्टा धोरै पुरै खुट्टाकै पानी तर खान्छ, कसरी भाइ कसरी किन
म दर्शन गराएँ त्यो झन् बुढाहरूले गरेर लाउँदैन, तर भरतले हालिदिन्छ। भाइ पनि त्यो खुट्टा धुनुपर्छ होला नि, म त खुट्टा धुदिनँ, खुट्टा धुन है
भाइ धन्य
कहाँ दिदीहरूले धुन्छ त?
मोजा खोलेर अनि खुट्टाको पानी खायो भने के गर्छ
बाघ तैँले पहिला तका
मोजा खोलेर भाग्ने होला।
मोजा पानी चाहिँ चुपाएर तँलाई पहिला ट्राई गर्छु।
गड
बिहेमा कतिजना त पुरै कुच्चो मजाले धोएरै खान्छ हौ, कोही त किन हुने यस्तो रहर हो कि रहर हो कि बाध्य भएको
कतिले खान्छन् त्यो भनेको सच्चा प्रेम हो कि काप्दे, सच्चा प्रेम।
ब्याग यस्तो कस्तो खान्छ।
ज्वाइँको खान्छ, ज्वाइँको प्राय
ज्वाइँको पनि खान्छ, छोरीको पनि खान्छ।
अब यो ट्रेन चाहिँ हटाउनु पऱ्यो साथीहरू, नेपालमा चाहिँ लास्ट नेपालीहरू फोहोरी भयो, खुट्टाको पानी धोएको छ, अरू अरू त्यो तिजको बेला नि बुढाको खुट्टाको पानी धोएर खाएको।
त्यो उमेर आयु लामो हुन्छ भन्छ, त्यो होइन साथीहरू। मेन भनेको चाहिँ
झन् किटाणुले झन् चाँडै छिल्दिन्छ।
मभन्दा धेरै बाँच्नु दिन्न म,
आयु घट्छ चाहिँ, बुढाको आयु मात्रै बढाएर हुन्छ त, आफ्नो आयु बढाउनु पऱ्यो नि त साथीहरू।
आफू चाहिँ आयो घटाउने, त्यो रोग लागेर के के बिरामी भयो भने त बुढोले अर्को खोज्छ, आफू चाहिँ
आफू चाहिँ माथि गयो ल भनेर गड त्यस्तो गर्नु हुँदैन ल साथीहरू।
यो त भएन साथीहरू, यो त अत्याचार भएन।
अब
खै नेपाली महिलाहरू किन यति साह्रो भक्ति भएको हो बुढाहरूको?
होइन तिजमा त्यसरी खान्छन् कोही अब खान्छ, तर अब हामी चाहिँ अहिलेसम्म गराएको छैन कि। अब धन्न बुढाहरू पनि अब बुझ्ने भनौँ न, बुझ्ने अनि अब एजुकेसन
उनीहरूलाई दिक्क लगाइदियो। Shut up. एजुकेसन एजुकेटेड होला हौ,
एजुकेटेड भएको बुढा पाइयो होइन।
मेरो बुढा त मन पर्दैन रे, अर्को गऱ्यो भने।
हाम्रो केटाहरू एक्स्ट्रा हुनुहुन्छ कि, एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ कि उहाँहरू चाहिँ त्यसरी त्यो गरेर मन पराउनु हुन र धन्न हामी ढुक्क छौँ साथीहरू।
अर्डिनरी। मन परे त गर्दै हुन्थ्यो भने बुढीले डर लागेर चाहिँ मन पर्दैन भनेर।
होइन बिगाउमा त यस्तो भन्छ नि, के भन्छन् भने हट कान्छी यहाँ। अब बिगाउनु त त्यस्तो भए विश्वास गर्दैन कि, ए त्यस्तो गर्नु पर्दैन हौ, मलाई त्यस्तो गर्नु पर्दैन भनेर हुन्छ कि बिचरा।
भाइ
सिरियसली
या सिरियसली
होइन।
शङ्कर त्यो भन्दा त त्यस्तो चाहिँ म त मेरो छोरीको ज्वाइँको चाहिँ म गर्दिनँ भन्दा अहिले नि ज्वाइँकै अगाडि
छोरी लग्यो ल डल्ला डल्ला
लानु मन छ ल, नत्र म उता उता खाइरहेको भन्दा चाहिँ
डल्ला म आफै पाल्छु।
हो, तर मलाई
होइन नेपालमा तर एकदमै चल्ती छ क्या यो चाहिँ, हटाउनु पर्ने। यो गरेर चाहिँ पुण्य पाइन्छ जस्तो लाग्यो होइन, म त रोग मात्रै लाग्छ।
सुसु आयो नि।
कसलाई बुढाहरू अब त गएर टोइलेटमा गर्ने बेला भएन,
कति हान्छ यसो पनि खै
आफै गएर गर्ने बेला भएन तिमीहरूको। तिम्रो कब होगा है?
बुढा कहिले ठुलो होला यस्तो भन्छ कि साथीहरू होइन, कहिले ठुलो होला आफै दिसा पिसाब कहिले सोधा, कति वर्षको उमेरमा सोध्छ हौ यिनीहरूले खासमा।
अब सिकायो भने त 5-6 वर्षमै सोर्छ नि।
5-6 वर्ष रे हाम्रो अहिलेबाटै गर्छ, 2-3 वर्ष भउन लाग्यो।
आफैले आची धुन्छ,
आज चाहिँ गर्छ, आज चाहिँ गर्छ, आज त जन्म बित्तिकै
आची धुन्छ भने क्या आफैले।
आज धुन्छ भने क्या धुँदैन साथीहरू। काहीँ त आसी आयो भने कहाँ कुनामा छ भनेर खोज्नुपर्छ, एक्लै कहाँ कुनामा गरेर गर्छ
मैले प्राइभेसी चाहिन्छ,
बिरालोको जन्म लिएर पहिला पुनर्जन्म लियो कि बिरालोले, त्यो बिरालोहरू त्यो कहाँ कहाँ घारी घारी गएर हगेर आउँछ नि,
सेम स्टाइलको त्यस्तै छ।
आची गर्ने बेला चाहिँ प्राइभेसी चाहिन्छ कि मेरो छोरालाई कहाँ कोप्चोमा गएर
फेरि शान्त भएर कसैले खान पाओस्।
म आयो भने पनि ढोका जानुहोस् मम्मु जानुहोस् भने ढोका
हो हो, आगा गर्ने बेला लुकेर गर्छ अरे हो, किन जनता जान चाहन्छ के को लागि?
सुचे गर्छ मेरो छोरा, आफै गर्छ, टोइलेटमा जहिले गर्छ।
अप्ठ्यारो लाग्छ भन नि छोरा।
के भनेको त्यो?
लाज लाग्छ भन, लाज लाज लाग्छ भन्नु, मलाई लाज लाग्छ नि त भन्नु।
के लाग्छ रे, के लाग्छ रे? बिचरा हाँसिदिन्छ अनि लाज लाग्छ, बोल्नै लाज लाग्छ अब।
अर्को झऱ्यो है
हो,
कान्छी तिमी पनि छौ
कहिले काहीँ त कतिवटा शब्द छ भने बिर्सिन्छ होला।
यो खाने दे मेरो छोरा
होइन, म त कान्छी चाहिँ छ भनेर कहिले बिर्सिन्छु हौ, यो कहिले सुत्या बेलामा कहिले काहीँ गएको बेलामा होइन।
कस्तो बिर्सिनु हुन्छ नखाने यार, तिमी नमताइमा टेन्सन भएर मान्छेहरूले यहाँ त काव्यले खानै दिँदैन छोरालाई भनेर आएको हुन्छ फेरि टेन्सन छ हौ मलाई पनि चाहिँ।
यो मान्छे कस्तो मजाले खाएको, मलाई नमिठो लाग्छ। सो गाइज अब चाहिँ म लस्किनु पऱ्यो होइन, तपाईँहरूको खोइ खाजै खा मात्रै भन्छ, दिँदैन के के खाने हो र?
ए भाइ खाजा खाजा न,
ऊ सेटअप सेटअप भन्छ। हो setup setup you setup.
खाँदा खाँदा गरेर लास्टमा भोकै भएर पठाउनु,
कसो भाइ त खाने त भन्दैन रहेछ नि त, खै खै भन्छ,
अब आजको भ्लगको कन्टेन्टै त्यही राखिदिन्छु, दिदीहरूले खाजा नखाई भोकै पठायो भने
अनि खै भन्छ
दिदी घरमा गएको भोकै पठायो भनेर।
ए
हो भने केही दिने चाहिँ होइन यार, खाजा खा खाजा खा भन्छ, के खानु अब? यो सिटको खोल, यो सोफाको खोल खाएर
ए ग्रिन टी खा।
ला खा। ए कस्तो भने म अर्डर गर्छु त्यो घरमा त खोइ के छैन खासै, बनाउनु पनि टाइम लाग्छ।
बाफ्रे। अनि अघि नै अर्डर गर्नु पर्ने त आउने बित्तिकै
अनि भर्खर भात खाएर आएको भनेछ,
खायो नि खाइहाल्थ्यो नि, अनि कर गरे भए यसो कर गरे पो खानु त एकचोटि भन्छ, त्यो पनि फेरि उनीहरू आफै कुराले बिर्साइदिन्छ।
अनि खाँदैन खेर जाँदा भनेर
चप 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 चिल्लरहरू चप चप चप।
मामाले त्यस्तो भन्छ।
ए सोह्र क्या
म आउँदिनँ तिम्रो घर आउँदिनँ, तिम्रो आमाले पनि केही दिन्न, तिमीले पनि केही दिन्न।
अर्को मोटो
यो चप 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 चप
अनि मामाले कराएको
you set up, you set up, set up.
नहान्नु
So त्यही नै हो, आज भोक भोकै आएको थिएँ म खासमा भन्नुपर्दा खाना उतै खाउला भनेर।
उयो चारतिर चाउमिन भन्नु भाइ त्यो
अब भाइ चाउमिन
जहिले आउँछ त्यही चाउमिन खुवाउँछ यार त। साँच्ची मलाई मोमो मिठो लाग्छ, चाउमिन मिठो लाग्दैन थियो है। यहाँ आउँछ होइन, करले मिठो मिठो भनी भनी खाइदिन्छु, डेली चाउमिन खुवाउँछ यार।
अब यहाँ त मिठो भनेर खुवाएको नि त के
यहाँबाट चाउमिन खाएर जाने बित्तिकै मेरो डन्डीफोर आउँछ यो चिल्लो खाएर। हट हट,
त्यही त चाउचाउ खा सबजना छिटो पनि हुन्छ।
चाउचाउ पकाइदिन्छु। भाइ
अम्लेट खान त, अम्लेट अन्डा चाहिँ घरमा भएको अन्डै हो। अब बिस्कुट चिया बिस्कुट खाइदिएँ,
बरु पानी दिनु, पानी खान्छु, त्यही ठिक हुन्छ।
चिया बिस्कुट खा, सजिलो पनि छ
चाउमिन खुवाउँदा खुवाउँदा मलाई त यार चाउमिनै चाउमिन भइसक्यो।
कस्तो मिठो छ त हौ यहाँको चाउमिन त।
बरु अब अर्कोचोटि आउँदा चाहिँ म बाटोबाट खाजा लिएर आउँछु आफ्नो लागि,
खै मिठो छ। ल ल यो चाहिँ सही
यो चाहिँ मैले सही भनेको तपाईँको
भोकै फर्किनु त पर्दैन।
भनेछ, एक्स्ट्रा खाजा भाइ मोमोले राख्यो र अब नेक्स्ट टाइम कहिले आउँछस्।
ल मेरो लागि मात्रै भने नि तपाईँहरू चाउमिनै खाने हो।
अब
म चाहिँ अब नेक्स्ट टाइम आउँदा एक प्लेट मोमो बोकेर आउनु पऱ्यो।
मोमो मोमो नखाएको
सबलाई देखाइ देखाइ खान्छु, तिमीलाई पनि देखाइ देखाइ खान्छु। इस तिमीलाई देखाइ देखाइ खान्छु, तिमी मोटुलाई झन् देखाइ देखाइ खान्छु। Shut up, you shut up.
यस्तो छ है
सबलाई देखाइ देखाइ खुवाउँछु म भोलि।
भान्जाहरू पुरै मामा थराउनु भइसक्यो। अब भाइ त एकछिन बस्दा त यस्तो छ, अब एक दिन बसेको छ भने त अब भान्जा टाढो रहेछ।
अर्कोचोटि आउँदाखेरि तिमीहरूलाई म केही पनि दिन्न होइन। अघिसम्म मेरो पुच्छर लागिरहेको थियो, बिगबार नजान्जेलसम्म, बिगबार गएर आइसी सेटअप
खानेकुरा सकिहाल्यो।
मास्टरहरू
अब
मामा चिन्दैन हामीले। हामी
you setup. तिमी सोझो मान्छे त बाङ्गो बाङ्गो उतै गएछ त।
त्यसो नभन न मामालाई हस्।
सबले लखाट्यो गाइस मलाई यहाँबाट भान्जा भान्जीले पनि लखाट्यो। अब चाहिँ भाग्नु पर्यो।
भाइ त भोकै लागेको थियो, बाबालाई पनि भोकै लागेको थियो। तिमीहरूले पानी दियो छोरा हो।
अर्कोचोटि आउँदाखेरि के भन्छ केएफसी लिएर आउँछु एक्लै, यहाँ सबलाई बाख्रा मात्रै सुकाउँछु, यस्तरी सुक्न दिन्छु, खान्छु।
ढोका लगाएर अनि खाने।
कर्नर
केएफसी खाने, केएफसी खाने भने सेटअप भन्नेलाई अझ खाने रे यो सेटअप। सो त्यही नै गाइस, अर्कोचोटि भेट चाहिँ नयाँ घरमा होस् है भन्ने मेरो कामना छ।
अर्को भेट अब खै यही घरमा होला हौ का भाइ। बर्थडे आउँदैछ, बर्थडेसम्म घर सरेला
कब बनेको तिहारभन्दा अगाडि तिहार बनाउनु पर्छ नयाँ घरमा भन्थेँ। अब छठै सकिसक्यो, छठ सकिँदा चाहिँ कार्तिक मङ्सिर पुसै सकिन लागिसक्यो।
सक्यो। अब यो मङ्सिर पनि सक्यो होला जस्तो छ साथीहरू, पुस माघै होला मेरो विचारमा चाहिँ।
ल
साथीहरू घर होइन बङ्गलो बनिरहेको छ, टाइम त लाग्यो।
टाइम लाग्यो गा, पछि अब एकैचोटि फिनिसिङ भएपछि मात्रै हेर्छु भनेर बसेको म, एकैचोटि फिनिसिङ भएपछि जान्छु भनेर।
ए भाइको त देखेको छैन होइन? हाम्रो आज आफूले मार्बल हाल्दैछ भुइँमा, टक्क लगाएर कालो
ले
ऊ माथि फल सिलिङ पनि भइरहेको छ।
टक्क फल्सिङ पनि हुँदैछ।
हो
मोडुलर किचन बनिरहेको, मोडुलर किचन।
ल भयो गाइस, भयो धेरै नभन्नु भयो, हातै गल्यो। मेरो मोबाइल लास्टै भारी छ यार, ढुङ्गाकै बनायो कि पत्थरको बनायो कि फलामको, हातै गल्यो भने यार।
म
खाजा दिने कि नदिने अब लास्टचोटि सोध्दैछु।
ल म चाउचाउ बनाउँछु।
चाउचो नबनाऊ, चाउचो नबनाऊ,
अनि के खान्छ त? चिया बिस्कुट खान्छ। अनि अरू बनाउनु टाइम लाग्छ त, जाने जाने भन्छ
भयो भयो बनाउनु नि त टाइम लाग्यो नि, जाएको चलाएर म बस्छु ल।
काव्य हेर्नु भाइले के के भन्छ। ल अनि के बनाउँछ अनि अरू त?
यसो आलु पराठा सराठा बनाउनु
पास्ता बनाएको थिएँ, पास्ता बनाएको।
पास्ता खाऊ।
भयो। ऊ सटअप रे बनाउनु चाहिँ के होइन, हल्ला मात्रै गर्छ, सटअप भन। हो गुड। ल गएँ बस साथीहरू, अब यहाँ हल्ला गरेर काम छैन।
अब यहाँ साँच्ची बनाउँछु रे भाइ, फेरि यहाँ
बोल्दा बोल्दा भोक लागिसक्यो, बोल्दा बोल्दा भोक लागिसक्यो, के केही दिँदैन।
भाइ साँच्ची म बनाउन जान लाग्यो फेरि यता घर जाला। म बनाउन जान लाग्यो त फेरि घर जान लाग्यो।
सिरियस
अनि म फेरि म बनाउनु कि नबनाउनु कन्फ्युज भयो साथीहरू।
अब म त पत्याउँदिनँ, अब जानुलाई साँच्ची नै
फेरि भाइलाई नखुवाइकन पठायो भन्नु होला होइन, भाइ जाने र फेरि के गर्नु, बनाएर के गर्नु,
जाने भयो, दुःख नगर्नु। अब नेक्स्ट टाइम चाहिँ म खाजा बोकेर आउँछु गाइस।
बोकेर आइदिनु भाइ।
चाबी कहाँ राखेको? Bye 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 कान्छी, bye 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 guys.
Bye guys.